विकास हाइड्रोपावर कम्पनी लिमिटेडले दोस्रो चरणमा सर्वसाधारण जनतालाई खुलाएको आइपिओको बाँडफाँड भएको धेरै दिन भइसक्दा पनि यस कम्पनीको सेयर सेयरधनीहरूको डिम्याट खातामा आएको छैन। त्यसकारण आजको यो भिडियोमा मैले हजुरहरूलाई यस कम्पनीको सेयर सेयरधनीहरूको डिम्याट खातामा कहिलेसम्ममा आउँछ, यस कम्पनीको सेयर नेप्सेमा सूचीकृत कहिले हुन्छ र यस कम्पनीको सेयरको कारोबार कहिलेसम्ममा हुन्छ भनेर जानकारी दिनेछु। ढिला नगरिकन भिडियोलाई सुरु गरौँ। विकास हाइड्रोपावर कम्पनी लिमिटेडले असार 29 गते सर्वसाधारण जनतालाई खुलाएको आइपिओको बाँडफाँड गरेको थियो भने बाँडफाँड गरेको 27-28 दिन बितिसक्दा पनि यस कम्पनीको सेयर डिम्याट खातामा आएको छैन। तर साथीहरू, अब भने यस कम्पनीको सेयर छिट्टै नै हजुरहरूको डिम्याट खातामा आउनेछ, किनभने विकास हाइड्रोपावर कम्पनी लिमिटेड निष्कासनकर्ता तथा प्रभु क्यापिटल लिमिटेड रजिस्ट्रार बीच धितोपत्र अभौतिकीकरण सम्बन्धी सम्झौतामा हस्ताक्षर सम्पन्न 2082 साल श्रावण 19 गते भएको थियो। त्यसैले यस विकास हाइड्रोपावर कम्पनी लिमिटेडको सेयर भने साउन महिनाको अन्तिम हप्ताभित्रमा सेयरधनीहरूको डिम्याट खातामा ट्रान्सफर हुनेछ। त्यसैले यस कम्पनीको सेयर डिम्याटमा आएको 1 देखि 2 हप्ताभित्रमा यस कम्पनीको सेयर नेप्सेमा सूचीकृत हुनेछ भने सूचीकृत भएको अर्को दिनको स्पेसल प्री ओपन सेसनमा कारोबार म्याच भए सोही दिनमै यस कम्पनीको सेयरको कारोबार हुनेछ र उक्त दिनको स्पेसल प्री ओपन सेसनमा कारोबार म्याच भएन भने अर्को दिनमा कारोबार हुनेछ। यस कम्पनीको पहिलो कारोबार भने 95.04 रुपैयाँदेखि 285.12 रुपैयाँको बिचमा हुनेछ। आशा छ यो भिडियो हेरेर हजुरहरूले विकास हाइड्रोपावर कम्पनी लिमिटेडको सेयर सेयरधनीहरूको डिम्याट खातामा कहिलेसम्ममा आउँछ, यस कम्पनीको सेयर नेप्सेमा सूचीकृत कहिले हुन्छ र यस कम्पनीको सेयरको कारोबार कहिलेसम्ममा हुन्छ भनेर जानकारी पाउनुभयो। भिडियो उपयोगी लाग्यो भने भिडियोलाई लाइक, सेयर र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला र नेपालको सेयर बजारसँग सम्बन्धित कुनै कुराको अपडेट हेर्न चाहनुहुन्छ भने कमेन्ट गर्नुहोला। अर्को समय नयाँ जानकारी र अपडेटसहित भेटौँला। धन्यवाद।